पूर्वकै पर्यटकीय नगरी सूर्योदय नगरपालिकामा रहेको कन्याममा दैनिक हजारौंको संख्यामा पर्यटकहरू आउने गर्दछन्। आन्तरिक तथा बाह्य पर्यटकहरू कन्याममा घुम्न, वनभोज खान मात्र नभई विभिन्न जात जातिको वेशभूषा लगाई फोटो खिच्न र जातीय नृत्य समेत गर्न आउने गरेका छन्। पछिल्लो समय कन्याममा विभिन्न क्याम्पस तथा विद्यालयहरूबाट विद्यार्थीहरू अवलोकन भ्रमणमा आउने र विभिन्न जात जातिको कपडा लगाई फोटो खिच्ने र जात जातिको नृत्य देखाउने समेत गरेका छन्। यसरी आफ्नो जाति अनुसारको कपडा लगाएर फोटो खिच्न र आफ्नो जातिको अस्तित्व बचाउन पाउँदा पर्यटकहरू पनि खुसी व्यक्त गर्दछन्। पर्यटन वर्ष 2020लाई सफल पार्नका लागि कन्यामका बासिन्दा, व्यवसायी लगायत जनप्रतिनिधिहरू एकजुट भई दिनानुदिन बढी पर्यटक कन्याममा भित्राउन लागि परिरहेका छन्। इलामका विभिन्न पर्यटकीय स्थानहरूको मुटुको रूपमा चिनिएको कन्याममा जातीय पोसाक लगाउनकै लागि पनि पर्यटकहरू आउने गरेका छन्। जातीय पोसाकको केन्द्रको रूपमा चिनिएको कन्यामलाई अझै व्यवस्थित र परिचित बनाउन स्थानीयवासी र जनप्रतिनिधिहरूको ठूलो भूमिका रहनेछ।